विश्वकपमा नेपाल र श्रीलङ्का बीचको खेल हेर्ने नेपाली क्रिकेटप्रेमीको सपना अधुरै रह्यो। अमेरिकाको फ्लोरिडामा हुने भनिएको नेपाल र श्रीलङ्का बीचको दोस्रो खेल वर्षाका कारण रद्द भएपछि नेपाली क्रिकेटप्रेमीको सपना अधुरै बनेको हो। खेलस्थलमा अमेरिकाका विभिन्न सहरबाट हजारौं नेपाली समर्थक क्रिकेट मैदान पुगेका थिए, तर वर्षा बाधक भएपछि नेपालको खेल हेर्ने अवसरबाट भने वञ्चित भए। वर्षाका कारण खेल रद्द भएसँगै नेपाल र श्रीलङ्काले एक एक अङ्क बाँडे। यससँगै नेपालले विश्वकपमा पहिलो अङ्क हात पारेको छ। खेल रद्द भएपछि सन् 2014को विश्वकप विजेता श्रीलङ्काको सुपर एट सम्भावना भने सकिएको छ। श्रीलङ्का पहिलो र दोस्रो खेलमा क्रमशः दक्षिण अफ्रिका र बङ्गलादेशसँग पराजित भएको थियो। श्रीलङ्काले अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्ने तालिका छ। नेदरल्यान्डसँगको खेलमा जित निकाले पनि सुपर एटमा पुग्ने छैन। दोस्रो चरणमा पुग्ने नेपालको सम्भावना भने जीवितै छ। नेपालले अब सुपर एटमा स्थान बनाउन बाँकी दुईवटै खेलमा जित निकाल्नु पर्नेछ। यसले मात्र नेपाललाई पर्याप्त हुने छैन। नेदरल्यान्ड्सले एउटा खेल हार्नु पर्नेछ। नेपाल अहिले एक अङ्कका साथ समूह डी तालिकाको चौथो स्थानमा छ। नेपालले अब 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशको सामना गर्नेछ।